दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र आज मैले लिएर आएको छु जन्मकुण्डलीमा राजयोग अन्तर्गत अनफा योगबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। हिजो हामीले सुनफा योग कसरी बनिन्छ भनेर सिक्यौँ योभन्दा अगाडिको कुण्डलीमा। आज हामीले जन्मकुण्डलीमा अनफा योग कसरी बन्छ भन्ने कुरो सिक्नेछौँ। मैले एउटा उदाहरण कुण्डली ल्याएको छु, यहाँ मैले सूत्र लेखेको छु र फलादेश के हुन्छ भन्ने कुरो यहाँ मैले लेखेको छु। अब म तपाईहरुलाई ढिलो नगरी तपाईँलाई भन्नेछु। यो तपाईँको जन्मकुण्डली हो, जन्मकुण्डली खोल्नु होला। हिजो हामीले सिकेका थियौँ सुनफा, आज अनफा कसरी बन्छ भन्दाखेरि चन्द्रमा कहाँ बसेका छन् त्योभन्दा ठ्याक्कै मैले सूत्र के भनेको छु, चन्द्रमाबाट कुनै पनि ग्रह द्वादश स्थानमा विराजमान हुनुपर्छ, बसेका हुनुपर्छ, अब अवस्थित हुनुपर्दछ। द्वादश स्थानमा सूर्यदेव हुनु हुँदैन, अन्य शुभ ग्रह भए उत्तम। चन्द्रमाबाट तृतीय भावमा कुनै पनि ग्रह हुनु हुँदैन भनेपछि चन्द्रमाभन्दा बाह्रौँ भाव, चन्द्रबाट यता गन्दै जाने हो, 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेको चन्द्रमाभन्दा पछाडिको एक भाग पछाडिको भागमा यहाँ चाहिँ कुनै पनि शुभ ग्रह बसेका छन् भन्ने चाहिँ राम्रो मानिन्छ। पाप ग्रह भयो भने भन्न चाहिँ भनिन्छ, तर त्यति राम्रो बनिँदैन। सूर्य चाहिँ हुनु भएन, मैले क्रस गरेको छु, सूर्य हुनु भएन र अगाडि पनि कुनै ग्रह हुनु भएन। त्यस अवस्थामा चाहिँ त्यस जन्मकुण्डलीमा अनफा योग बनिन्छ। अब तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला, जसबाट मेरो भिडियोलाई युट्युबले पनि प्रमोट गरिदिनेछ। अब तपाईँले फेरि बुझ्नुभयो कि बुझ्नु भएन फेरि एकचोटि भन्छु। हिजो हामीले सुनफा भनेको थियो, चन्द्रमाभन्दा अगाडि ग्रह हुनु पर्यो, पछाडि हुनु भएन भनेको थियौँ। हिजो अगाडि सूर्य हुनु हुँदैन, अर्थ हुनु अरू ग्रह हुन आवश्यक छ भनेको थियौँ। आज चाहिँ चन्द्रमाभन्दा पछाडि ग्रह हुनु पर्यो र सूर्य ग्रह हुनु भएन, अन्य जुनै पनि ग्रह भए शुभ ग्रह भए चाहिँ अति राम्रो। अब कस्तो फल हुन्छ भन्ने कुरो तपाईँलाई म बताउँछु अहिले। अब फलादेश के हुन्छ भन्दाखेरि यस्ता जातक शीलवान, कीर्तिवान, ख्याति भएको, सांसारिक विषयमा सुखी, सन्तोषी, शरीर पुष्ट भएका अनि तथा स्वस्थ रहन्छन्। अब चन्द्रमाबाट बाह्रौँ मङ्गल, मानव चन्द्रमा यहाँ छ र बाह्रौँमा मङ्गल छन् भने जातक क्रोधी हुन्छ, मानी, डाकाको सरदार हुन्छ भनिन्छ ज्योतिषशास्त्रमा। जातक आकर्षक शरीर भएको हुन्छ। अब चन्द्रमाभन्दा बाह्रौँ स्थानमा बुध ग्रह छन् भने कस्तो फल हुन्छ भन्दाखेरि जातक चित्रकार, गाना विद्यामा विद्वान, वक्ता, यशस्वी, सुन्दर र राजाबाट सम्मानित हुन्छ। अब चन्द्रमादेखि बाह्रौँ भावमा देवगुरु बृहस्पति हुनुहुन्छ भने कस्तो फल हुन्छ भन्दाखेरि जातक अत्यन्त मेधावी, गम्भीर, गुणज्ञ, शुद्ध, एकदम शुद्ध, व्यावहारिक, धनी, मानी, राजाबाट सम्मानित हुन्छ भनेको छ। अरू पनि देखाइहाल्छु तपाईँलाई। यदि बाह्रौँ भावमा शुक्र, दैत्यगुरु शुक्राचार्य बस्नुभएको छ भने जातक स्त्रीको चित्त हर्ने, अत्यन्त बुद्धिमान, सम्पन्न, धनवान हुन्छ। अब शनिदेव बस्नुभएको छ भने बाह्रौँ स्थानमा जातक गुणवान, नेता, प्रभावशाली बाणीको धनी हुन्छ। यस्ता जातकको बाणी एकदम प्रभावशाली हुन्छ। अब हेर्नुहोला तपाईँको जन्मकुण्डलीमा चन्द्रमाको पछाडि सूर्यदेखि बाहेक अन्य कतिवटा ग्रह छन् हेर्नुहोस् र कुन कुन ग्रह हुँदा कस्तो फल हुन्छ भन्ने कुरा यहाँले बताएको छु। जन्मकुण्डली खोलेर हेर्नुहोला, चन्द्रमाभन्दा पछाडि अगाडि ग्रह पनि हुनु भएन, पछाडि सूर्य हुनु भएन, अन्य ग्रह हुन आवश्यक छ चन्द्रमाभन्दा पछाडिपट्टि चाहिँ। त्यस्तो अवस्थामा चाहिँ तपाईँको कुण्डलीमा अनफा योग बनिन्छ। मैले यहाँ सूत्र भनिसकेको छु। द्वादश स्थानमा ग्रह हुनु पर्यो, सूर्यदेव हुनु भएन, चन्द्रबाट द्वितीय भावमा कुनै पनि ग्रह हुँदैन। चन्द्रमाबाट द्वितीय भाव भनेको यो हो, द्वादश भनेको यो हो। यहाँबाट गन्दै जाँदा दोस्रो भाव हुन्छ, यताबाट गन्दै जाँदाखेरि यो बाह्रौँ भाव भएको हुनाले हामी यसलाई द्वादश भाव भन्यौँ। यसरी तपाईँको कुण्डलीमा अनफा योग छ भने तपाईँको फलादेश मैले यहाँ बताइसकेको छु। तपाईँ एकदम भाग्यमानी, एकदम चन्द्रमा पनि पक्षबलबाट बलि खालका चन्द्रमा छन् भने अझै राम्रो। चन्द्रमा पक्षबलबाट बलि हुन अत्यन्त आवश्यक छ। अझै कुन ग्रहमा बसेका छन्, पक्षबलबाट बलि छन् कि छैन भन्ने कुरा हेर्नुपर्छ। अब यति भन्दै म आजको क्लासको अन्त्य अन्त्यतिर आएको छु। तपाईँहरूलाई हाम्रो च्यानल मन परेको छ, भिडियो मन परेको छ भने लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला, जसबाट म अझ उत्प्रेरित भएर तपाईँहरूलाई यस्तै रोचक रोचक राजयोग लिएर अवश्य आउनेछु। अब तपाईँको कुण्डलीमा चन्द्रमाभन्दा कुन ग्रह पछाडि छन् त यहाँ हेर्नुहोला, मैले त्यही अनुसार फलादेश भनेको छु। भिडियो फेरि एकचोटि तपाईँले बुझ्नु भएन भने पुरै हेर्नुभयो भने तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ। यस्तो चन्द्रमा एकदम बलवान हुन्छन्। जातकको ध्यान एकदमै एकचित्त लगाउन सक्छ, ध्यान एकचित्त हुने खालको मानसिक अवस्था एकदम प्रबल स्वस्थ मानसिक अवस्था भएको जातक मानिन्छ। अहिलेको जमानामा मानसिक अवस्था एकदम कमजोर भइरहेको अवस्थामा यस योगमा जन्मिने जातक एकदमै भाग्यशाली हुन्छ। यति भन्दै म अब आजको हाम्रो यस अनफा योग बारे जानकारी भन्ने क्लासबाट बिदा हुन चाहन्छु। हामीसँगै जोडेर रहनुहोला। हवस् त, नमस्कार।